आदरणीय मित्रहरू, म सुख के हो, दुःख के हो र सन्तोष के होला भन्ने बारेमा एउटा छोटो भनाइ चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। एकजना गरिब किसान थियो। उसको धन दौलत नभएर, सम्पत्ति नभएर ऊ अति दुखी थियो र उसले चाहिँ दिनदिनै मेहनत गर्दै कृषि फर्म लगायत विभिन्न कृषि उद्योग चलाउँदै उसले चाहिँ प्रशस्त धन सम्पत्ति कमायो। उसले चाहिँ प्रशस्त धन सम्पत्ति उसलाई चाहिँ पुगिसरी प्रशस्त धन सम्पत्ति आयो चाहिँ उसलाई चाहिँ पुरै धन दौलत, घर घरेडी लगायत गाडी बङ्गाला सबै भयो। तैपनि उसको मनमा सन्तोष प्राप्त भएन। अन्तमा एक दिन भगवान गौतम बुद्धको एउटा कथा सुनेर, प्रवचन सुनेर उहाँले दीन दुखी गरिबहरूलाई, बेसहाराहरूलाई सहयोग गर्न थालेछन्। यसरी सहयोग गरिसकेपछि भने यसरी दीन दुखी, बेसहारा, टुहुरा, यस्तो चाहिँ सासाना असहाय बालबालिकाहरूलाई सहयोग गरिसकेपछि उनले ती बेसहारा बालबालिकाहरूको आँखामा, मुहारमा खुसी देख्यो र मुस्कान देख्यो र त्यो किसान त्यो बेला बल्ल आँखाबाट उसको आँसु रसाएर बल्ल आत्मामा उसको सन्तुष्टि पैदा भएछन्। र यसरी सुख, सम्पूर्ण सुख सन्तुष्टि उसले प्रशस्त कमाएको धन सम्पत्तिबाट नि ऊ दुखी थियो, तर यी दीन दुखी असहाय टुहुरा बालबालिकालाई सहयोग गर्न पाउँदा उसको मनमा शान्ति, खुसीको सास फेर्न पाएर ऊ चाहिँ खुसी भयो। आखिर खुसी के रहेछ त आदरणीय दर्शकवृन्द?